गरौँ। यतिखेर हाम्रो बिचमा लोकप्रिय गायिका हुनुहुन्छ ज्योति मगर।
अभी मजा आएगा ना भिडो।
ज्योतिजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छन् कार्यक्रम।
नमस्ते दाइ, धन्यवाद।
नमस्ते दाइ, धन्यवाद।
दाइ धन्यवाद।
तपाईँ डान्स गर्न मन पराउनुहुन्छ है?
हजुर हजुर।
कति घन्टासम्म डान्स गर्न सक्नुहुन्छ ज्योतिजी तपाईँ?
मन मिल्ने साथीहरू भयो भने अल नाइट।
समझ रहे हो? समझ रहे हो आप?
नमस्कार दिदी, सुरु भयो, सुरु भयो, सुरु
सुरु भइसक्यो। नमस्ते। कि भाइ दिदी नै भनिदिएको?
के भन्ने, कति हुनुहुन्छ र उमेर हजुरको भन्नु मिल्छ भने?
उमेर चाहिँ भन्नु मिल्दैन, 18+ हो हुन चाहिँ।
त्यो त ढुक्कै, त्यो त ढुक्कै, त्यो त ढुक्कै।
तर बिहा नभएको मान्छेलाई दिदी चाहिँ नभनिहाले भए कस्तो चस्स हुने क्या मुटु पहिले नै।
म यस्तो नर्भस त अस्ति स्वस्तिमा भाउजू वर्षा भाउजू आउँदा नि भएको थिएन कि तपाईँसँग कुरा गर्न लागि। तपाईँले आछु आछु बनाइदिनुहुन्छ कि फोनमा पनि। फोनमा मैले दिदीलाई ल दिदी पर्सि गरौँ है त भन्दा गरौँ भाइ गरौँ भनेर यस्तो मलाई आची आची भयो। तर तपाईँको बेस्ट पार्ट पनि त्यो, यस्तो फ्रेङ्क हुन्छ तपाईँ।
नो नै निस्किँदैन के।
हजुर
गरौँ भन्यो भने गरौँ, रेडी के जति बेला पनि।
अरे
I love you. I love you. अब यस्तो रहेछ कि खास उहाँसँग लभ पऱ्यो भने त खाना पनि मैले चपाएर खुवाइदिनु पर्ने भयो। हजुर हजुर, अरूले खाएर तपाईँ खानु रहेछ। सबैले मोबाइलमा ज्योति मगरले बुढा पायो भने हेर्दैन।
ज्योति चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नुभयो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
के भयो त, बुढाको मन हुँदैन र?
युवाहरूलाई छोडिदिनु भयो चटक्कै?
छैन, चान्सै छैन, किन छोड्ने?
तपाईँलाई चाहने युवा छन् कि बुढा छन् पछिल्लो समय?
बल्ल बल्ल पाएको फुल जस्तो जिन्दगी एउटा ईश्वरले वरदान गरेर पठाएको छ मान्छेको जुनी दिएर। त्यसमाथि पनि के अरे बालापन आउँछ, त्यसपछि किशोर अवस्था आउँछ, युवा अवस्था आउँछ, वृद्धावस्था आउँछ। हरेक अवस्थाको चाहिँ आफ्नै आफ्नै खालको रमाइलो छ होइन? त्यो सबै कुराहरू फुलफिल गर्न चाहन्छु म।
मोज मस्ती गर्नुहुन्छ होइन जीवनमा धेरै किसिमको मोज मस्तीमा बिताउनुहुन्छ समय?
किन नगर्ने, गर्छु। अब त्यही हो फरक, म गर्छु र भन्छु। अब धेरैले चाहिँ गरेर पनि भन्नुहुन्न। अब मोज मस्ती त हजुरले नै गर्नुहुन्छ होला नि।
होइन, तपाईँ कति गर्नुहुन्छ मोज मस्ती भन्नुहोस् न जनतालाई।
हजुर।
तपाईँ ज्योति मगरै हो?
ज्योति मगरै हो दाइ।
मलाई विश्वासै लागिरहेको छैन
लुगा देखेर।
होइन, केही देखिएको छैन।
गजब बेइज्जती है।
तर तपाईँ जस्ट तपाईँलाई हेर्नलाई चाहिँ होइन, स्टेज माथिबाट भन्दा नि स्टेज मुनिबाटै हेर्न रमाइलो हुँदो रहेछ।
यति राम्रो मान्छेलाई अरूले नपत्याएको कि तपाईँले नपत्याएको अरूलाई?
हजुर त्यो दुइटै दाइ। पाइटलाले मलाई हेर्दैन, जाँगेलालाई मैले हेर्दैन भने जस्तो, कतिलाई मैले टेर्दैन, कतिले मलाई टेर्दैनन्, ए त्यस्तै हो।
दर्शकले पत्याउनुहुन्छ होला त?
त्यतिसम्म ढाँट्न चाहिँ सक्दिनँ म। अलिकति मजाको भाषामा भन्नुपर्दाखेरि होइन, नेपालमा सबैभन्दा इलिगल मानिने र नगरिने, नगर्नुपर्ने
रुको जरा।
कुराहरू भनेको चाहिँ भ्रष्टाचार र सेक्स होइन, र सबैभन्दा धेरै गरिने पनि त्यही हो भने जस्तै होइन।
अब राम्रो गाउनुहुन्छ, कति ट्यालेन्ट छ नि तपाईँको, राम्रो गाउनुहुन्छ, लेख्नुहुन्छ, नाच्नुहुन्छ, यतिका ट्यालेन्ट छ।
हजुर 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 हजुर।
कुरा लुकाउनेमा पनि उत्तिकै ट्यालेन्ट हुनुहुन्छ क्या तपाईँ।
बात तो सही है।
अब त्यो सत्य कुरा हो।
अब यस्तो छ, अब हुन्छ नि एउटा सानो कुरा, मैले त्यो कुराहरू भन्न बित्तिकै कसैको जीवनमा ठुलो हार्म हुने भएको भएर मैले चाहिँ भन्न मिल्दैन। अब म अब यति बुझ्नुहोस् कि पर्खाल पछाडिको साग एकदमै खानु मन छ, हरियो छ, तर त्यो अर्कैको करेसाबारी हो।
मोज मस्ती गर्न तपाईँ कहाँ कहाँ जानुहुन्छ, कुन कुन ठाउँ मन पराउनुहुन्छ?
म त कहीँ पनि जान्दिनँ। म अहिले भर्खर मलाई अहिले यहीँ पनि मोज भइरहेछ। अहिले तपाईँले हेरिरहेको सर्लक्क ज्यान परेको रिसिदालाई हेरिरहेको छु, म आँखा सेकिरहेको छु, म यहीँ पनि म मोजै गरिरहेको छु। तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
धेरै केटा आइसकेका छन्, तर तपाईँले आफ्नो जीवनसाथी किन बनाउन सक्नु भएन मलाई बताउनुहोस्।
त्यत्तिकै मुड आएन, मुडै आएन।
मेरो पर न पर मलाई लाग्दैन डर, मलाई बाल लाग्दैन मेरो बोर्डर।
अहिलेसम्म कतिजनाले प्रेम गर्नु होइन भनिदिनुहोस् जनतालाई।
क्यालकुलेटरै चाहिन्छ क्या दाइ, प्लिज के।
त्यसो भए दुई चारजनाले तपाईँलाई पुगेन प्रेममा।
यत्रो लामो जिन्दगीमा दुई चारजनाले कहाँ पुग्छ त?
एउटा केटा छ होइन, तपाईँसँग बसिरहेछ, तपाईँसँग ऊ छ नि, उठबस गर्छ, सँगै सुत्छ होइन, सँगै खान्छ, तर तपाईँलाई छोडेर कुनै केटीसँग लाग्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
हजुर होइन, हजुर हजुर, म नि अर्कोसँग लाग्दिन्छु नि। मलाई के, मलाई बाल राम्री छु, बाहिर सबजनाले भाउ दिन्छ मलाई, किन अनि त्यसले मलाई चिट गरिरहेको छ भने म त्यसलाई किन रुने?
प्रेम र विवाहको बारेमा संवाद गर्न चाहन्छु। प्रेम त तपाईँले धेरैसँग गर्नुभयो, विवाह चाहिँ कहिले गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
हजुर सिधै भन्नु, हजुर सिधै भन्नु क्या, नाजायज सम्बन्धको बारेमा खोतल्न मन छ भन्नु सिधै भाषामा। मैले यत्रो बेर भन्नुभयो, घरिघरि प्रेम प्रेम सबैलाई गर्छु म भनेकै छु। हजुर जान्न चाहेको के हो हजुर? मेरो आफ्नो लिमिटेसन छ।
रक्सी पिएर तपाईँ कतिको चाहिँ मात्नु भएको छ
त्यो त अब त्यो त भन्ने भन्दा नि त देखाउँदा ठिक होला दाइलाई, जाउँ भएर रक्सी पिउन आज।
ठ्याक्कै भन्नुहोस्। अब
Loco, loco, Roxy, loco.
कुनै पनि स्त्रीले बिहा गर्ने पुरुष जसले छोरीलाई जस्तो टेक केयर गरोस्, आमालाई जस्तो भरोसा गरोस्, होइन, रानीलाई जस्तो सम्मान गरोस्, अनि वेश्यालाई जस्तो सम्भोग गरोस्। एउटै केटामा म त्यति धेरै गुण खोज्छु कि म त्यो पाउँदैन नि त, त्यसैले
त्यस्तो केटा त छँदै छैन होला संसारमै
संसारमै छैन। त्यसैले त स्टिल यही सिङ्गल।
होइन, सिङ्गल बस्नु भएको छ, तर पनि तपाईँ अब विवाह गर्ने तयारीमा हुनुहुन्छ, तपाईँले घोषणा गरिसक्नु भएको छ म विवाह गर्छु भनेर।
हजुर हजुर, घोषणा पनि गरिसकेको छु, सबै कुराहरू भइ पनि सकेको छ होइन, कि केटा एउटा मात्रै खोज्नु बाँकी हो।
अनि ठ्याक्कै तपाईँले केटाको पनि त टुङ्गो लगाइसक्नुभयो अरे नि त,
कसरी लाउने टुङ्गो
आइसक्यो त कमेन्टहरू, तपाईँको प्रतिक्रियाहरू बाहिर आइसक्यो त,
हो र? छैन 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 छैन,
ज्योति मगरले केटा खोजिसक्नुभयो। आज कुनै पनि केटा विवाह गर्न तयार भएन भने तपाईँ के गर्ने?
तयार भएन भने नगर्ने, नगर्ने।
तपाईँको लागि क्या नगर्नु।
हजुर, गर्नै पर्छ भन्ने छैन, नगरेर झन् रमाइलो छ।
लाइफ। यस्तो राम्रो जिन्दगी, यति सुन्दर जीवनलाई होइन, एकजनाको के अरे के भन्छ त्यसलाई, एकजनालाई हवाला गरेर किन बोर हुने? ठिक छ त, सार्वजनिक गर्लफ्रेन्ड नै ठिक छु म।
त्यसो भए तपाईँका बोयफ्रेन्डहरू धेरै छन्, देशभरि नै छन्।
त्यसभरि होइन, म चाहन्छु जसरी हुन्छ नि राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय जनावर गाई होइन, राष्ट्रिय पोसाक दौरा सुरुवाल भने जस्तै म त राष्ट्रिय गर्लफ्रेन्ड बन्न चाहन्छु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।